अस्ति त्यो फेब्रिकको टुक्रोमा हेर्दाखेरि चाहिँ क्या राम्रो लागेको थियो मलाई होइन, अहिले आएर चाहिँ क्या रिग्रेट लाग्यो यार। हेर्नु न, प्याडिङ या that's the thing. यस्तोमा प्याड हाल्छ नि तपाईँहरूले होइन, त्यो अलिकति सफ्ट भएको भएर होला क्या।
हजुर, सफ्ट भएर।
अनि सेकेन्ड टाइममा जाँदा हातमा क्यामेरा बोकेर जान नि दिँदैन क्या, क्यामेरा भित्र लान पाउँदैन, तैँले नि त भनेर मलाई यसरी दिइदिएको थियो क्या क्यामेरा। 2 मिनट पनि कपाल काटेर सकिन्छ भन्छ भने यस मेरो सकिन्छ। Hello guys, welcome back to my channel again. Mister तामाङको च्यानलमा स्वागत छ तपाईँहरूलाई। म हो मिस्टर तामाङ, तपाईँहरूको प्यारो हँसिली रसिली। यो हो सेस्कुची।
हँसिली रसिली।
अनि स्वस्तिका त आजकल केमा बिजी भन्दा सबैलाई सोधिरहेको हुन्छ, स्वस्तिका आजकल केमा बिजी हो, यो स्वस्तिका कहाँ बिजी हो दाइ, स्वस्तिकालाई भेटायो भने 1 लाख हान्नु भनेर भनिरहेको हुन्छ क्या।
म काममा बिजी।
काममा बिजी हो?
काममा बिजी हो अब हामी।
एकचोटि बोक्छ गाइज। टाउकोमा यहाँनिर औषधि हालेको आज कस्तो पातलो देखेको क्या, भिजेको भएर। ल भन त एनिवे, अनि काममा बिजी हो? अनि
काममा बिजी हो, अब हाम्रो छिटै भ्लग आउँछ होला सँगै भएको।
अँ हो, ए हामी घुम्न जाने प्लान छ गाइज, तर गाइज मेरो बच्चाहरूको एक्जामले गर्दा घुम्न नपायो।
अँ।
ल त ब्याक टु वर्क गाइज है, त पनि ब्याक टु वर्क, म पनि ब्याक टु वर्क गाइज, यति नै हो। ओके गाइज, अब चाहिँ म लन्च गर्दैछु गाइज। आज पनि लन्चमा छ हामीसँग grill chicken with rice, creamy mushroom and some veggies. आजको चाहिँ आइतबार, सोमबार, मङ्गलबारको दिन हो क्या गाइज। मङ्गलबारको दिन मेरो उत्तिकै मुड अफ हुन्छ, किन हो थाहा छैन गाइज। अनि आज मङ्गलबारको दिनमा चाहिँ गाइज दिदी घरमा दिदी पनि आउनुहुन्न, मेड पनि हुनुहुन्न, अनि त्यो रिजनले गर्दाखेरि चाहिँ बाहिरै खानुपर्ने हुन्छ। नत्र त गाइज हाम्रो घरको मेडले मिठो खाना बनाउँछु, मिठो। ओके गाइज, खाएँ ल। ओके गाइज, अहिले चाहिँ म सुट ट्रायलको लागि जान लागेको गाइज। आज मे 5 गाइज। अस्ति मैले तपाईँहरूलाई मेरो साथीको इभेन्ट मे 8मा अनि सुटको ट्रायल चाहिँ 7मा भनेको थिएँ नि त, अनि मैले उल्टो पढेछ कि इन्भिटेसन, साथीले भनेको उल्टो सुनेछ। खासमा गाइज पार्टी चाहिँ 6मा रहेछ क्या, अनि त्यो भएर अनि आज मैले फेरि कल गरेर सुट स्टुडियोमा तपाईँहरूले जसरी हुन्छ आज एउटा सुट चाहिँ सिलाइदिनु, अर्को सुटहरूबाट पछि दिँदा हुन्छ। अनि आज ट्रायल जसरी 5मा ट्रायल राख्नै पर्ने हुन्छ। अनि गाइज फेरि एकैचोटिमा बनाएकै दिनमा लिन गयो भने सुट पर्फेक्टली फिट नहुन सक्छ नि त, अनि त्यही भएर उनीहरूलाई मैले हतार हतारमा एउटा सुट चाहिँ आज फिटिङको लागि के अरे ट्रायलको लागि राखिदिनु भनेको छ, त्यसको लागि जान लागेको गाइज चाहिँ। अनि मैले चाहिँ त्यो वाइट कलरको वाला छ नि, तपाईँ त्यो भोलि पनि थाहा हुन्छ, त्यो वाला चाहिँ सुट चाहिँ मैले ट्रायलमा राखिदिनु भनेर भनेको छ। अनि यस गाइज, let's see कस्तो बनेछ। Okay guys, I'm here. अनि यहाँ चाहिँ अनि ट्रायलको लागि रेडी त भइसकेको रहेछ होइन गाइज। यो अस्ति त्यो फेब्रिकको टुक्रोमा हेर्दाखेरि चाहिँ क्या राम्रो लागेको थियो मलाई होइन, अहिले आएर चाहिँ क्या रिग्रेट लाग्यो यार। हेर्नु न, सर्ट हुन्छ नि हामीले लगाउने सर्टको ब्लेजर बनाए जस्तो भएछ। सेट,
होइन सर, राम्रो देखिन्छ, राम्रो देखिन्छ या।
राम्रो देखिन्छ यो सर्ट, राम्रो देखिन्छ।
It's just राम्रो देखिन्छ।
के गर्ने होला, एकचोटि ट्राई गरौँ है त।
ट्राई गर्नुहोस् एकचोटि।
एकछिन गाइज, let's try गरौँ है।
ट्रायल
सर्ट छ र त्यहाँ?
हजुर, सर्ट मैले ट्रायल सर्ट हाल्दैछु।
एकछिन गाइज, सर्ट पनि हेरेर लिएर आउँछु ल।
प्यान्ट ठिक छ हजुरलाई? The waist is good or?
तपाईँहरू सबै सिलाउने चेन्ज भयो?
हजुर,
मलाई त्यसै लाग्यो है।
किन हजुरको पहिला होइन यो सर्ट त हजुरको
Look at this. मलाई प्यान्टले नसुहाएको could be है।
हुनसक्छ। बोथ ह्यान्ड्स समात्नुहोस्।
यो चाहिँ गाइज ट्रायल मात्रै हो। मैले डबल ब्रेस्ट बटन चाहिँ किन यो डबलवाला किन बनाउँछ गाइज थाहा छ? पेट हराउँछ क्या, त्यो भएर।
I think हजुरको प्यान्ट्स अलिकति तल वाइड भएर हजुरलाई वियर्ड लाग्यो जस्तो लाग्यो।
यस, तल प्यान्ट अलिकति तल वाइट पनि भयो, अनि टु बी अनेस्ट यो अलिकति it's off white त अफ वाइट, बट अलिकति येलो इस्यु भयो क्या।
मेबी अलिकति टेपर गर्नुपर्छ। अफ वाइट, अलिकति येलोइस, अफ वाइटमा अलिकति येलोइस त हुन्छ, बट I think हजुरलाई यो धेरै एङ्कल वाइड भएर चाहिँ अलिक अफ देखाए जस्तो लाग्यो।
अँ यो कि मलाई यो एरियाको फिनिसिङै राम्रो लागिरहेको छैन मलाई।
एकछिन तल।
मलाई यो एरियाको फिनिसिङ किन कि ठिक छ गाइज। चप्पल पनि सुहाउँदो रहेछ है सुहाउनु चाहिँ।
चप्पल।
हजुरको यो अलिकति समर लुक खालको भएकोले सुहाउँछ सुहाउन त।
चप्पल लगाएर जानु पर्ला जस्तो।
It does look good. हजुरलाई फिटिङ त राम्रो भएको छ actually. It is nice. तलको चाहिँ घटाउनुपर्छ I think.
अलिकति सुहाएन है गाइज है, I don't know. पहिला चाहिँ गाइज यहाँ एकदम पर्फेक्ट कपडा सिलाइदिन्थ्यो क्या। तपाईँहरूले मेरो प्रायः देखेको सुटहरू कि यहाँबाट कि त म सुट अर्डर भन्नेबाट लिन्थेँ क्या। It is to be nice. पहिला चाहिँ मलाई अहिले चाहिँ अलिकति के नमिलाए नमिलाए हो, यो कपडा नसर्न एक्ज्याक्ट वर्डहरू थाहा छैन नि, त्यही भएर। Okay, this is what I'm talking. ल एकछिन हेर्नु त।
हजुर।
यो र यो हेर्नु त, यो कस्तो टपक्क बसेको छ नि, प्लस यस्तो मजाले गएको छ नि, त्यसको छैन क्या त्यो। इनफ्याक्ट यो यतिकै राम्रो थियो कि I told you, म सुटमा कति राम्रो देख्छ भनेर। Now see guys, see कति राम्रो देखेको। अघि यसमा मैले त्यही भनेको क्या, यो एरिया अलिकति नराम्रो छ क्या त्यसको, समथिङ is रङ खालको क्या। I don't, यो पछाडि लुज भएको हो कि त्यसको, कि यो नमिल्या हो कि, चट्ट यो सुटमा त यसरी बस्छ नि त नि, एउटा मजाको फेब्रिक भएको। It's really nice fabric न।
मेबी त्यो कलरले गर्दा पनि हुनसक्छ होइन सर? अब it looks quite similar.
हो।
मेबी कलरले गर्दा पनि हुनसक्छ। Maybe this is dark dark भएर नमिलेको हुनसक्छ। यसमा हेभी प्याडिङ पनि होला सायद मेबी। यसमा त्योभन्दा अलिकति लाइट सफ्टर प्याडिङ छ जस्तो लाग्यो।
मलाई त्यसो okay, I think padding, yeah, that's the thing. यस्तोमा प्याड हाल्छ नि तपाईँहरूले होइन, त्यो अलिकति सफ्ट भएको भएर होला क्या।
हजुर, सफ्ट भएर हजुर।
सी, त्यसमा कस्तो नाइस देख्छ क्या।
हजुरको चाहिँ नि sharp shoulders छ।
Sharp shoulder, exactly. मेरो टाउको ठुलो छ नि त नि, टाउको ठुलो हुँदाखेरि चाहिँ अलिकति सोल्डर सार्प देख्यो भने चाहिँ अहिले it defines my features.
गर्नु मिल्छ।
Okay. मैले खासमा त्यही भन्नु मलाई नआएको प्याडिङले गर्दा।
तलपट्टि चाहिँ घटाउने कि नघटाउने के
यो अलिकति घटाउनु पर्ने हुन्छ होला यो एरिया। ओके गाइज, अब भोलि फाइनल यसको फेरि they will make it क्या। भोलि कस्तो हुन्छ भोलि थाहा हुन्छ है त गाइजलाई। यो खासमा यो लुगा भोलि लाउनु पर्ने हो क्या। भोलि लाउने भनेपछि तपाईँहरूले गाइज पर्सिको भोलिको भ्लगमा देख्छ, आजको भ्लगमा होइन, भोलिको भ्लगमा देख्छ। ओके गाइज, यार रात पनि परिसक्यो, अब चाहिँ घर फर्किँदै हो होइन। के अरे सुट त सो डिसपोइन्टिङ यार गाइज यार। अब भोलि त्यसको फाइनल आउँछ गाइज, म त्यसको पिक्चर्सहरू खिचेर इन्स्टाग्राममा हाल्छु, तपाईँहरू हेरेर भन्नुहोस् ल कतिको सुहायो कि सुहाएन भनेर। मलाई चाहिँ गाइज क्या अप्ठ्यारो लाग्यो। अब मैले गाइज सिलाउन चाहिँ फेरि दुईवटा दिएको थियो, अघि तपाईँहरूलाई मैले एक्सप्लेन गरेँ नि त नि, के अरे डेट रङ भएको रहेछ क्या। अनि अब त्यो रिजनले गर्दाखेरि भोलि त एउटा मात्रै सुट रेडी हुन्छ। अर्को ब्लू कलरको सुट चाहिँ गाइज त्यस खालको सुट मसँग घरमा अर्को पनि छ होइन, त्यो अर्को चाहिँ खासमा मैले सिलाउनु दिएको चाहिँ ब्लू कलरको थियो, त्यस खालको सुट त अर्को घरमा पनि छ। त्यो ब्लूले त सुहाउँथ्यो पनि गाइज, मलाई थाहा पनि छ, तर यो अलिकति एडभेन्चरस भएको भनिदिउँ न, एडभेन्चरस अलिकति के डिफ्रेन्ट लगाउँ न योपालि भनेर यस्तो सिलाएको, कस्तो नसुहाएको जस्तो। अनि उहाँहरूको पनि यो फेरि मैले जहाँ सुट सिलाएको उनीहरूको पनि सबै चेन्ज भएको रहेछ क्या मान्छेहरू पनि। पहिला पहिला त बब्बाल कपडा सिलाइदिन्थ्यो नि उनीहरूले, यसपालिको अलिकति ज्यानमा नबस्या जस्तो, प्यान्ट पनि नमिलाए जस्तो, मै मोटाएको हो कि मेरै ज्यान त्यस्तो हो कि कपडै त्यस्तो हो चाहिँ थाहा छैन गाइज होइन। फेरि सुटहरू त मलाई गजब हिरो देख्छ नि गाइज, तपाईँहरूलाई थाहा छैन है, सुटमा त म हिरो देख्छ। भोलि मेरो इन्स्टाग्राममा आउँछ गाइज, तपाईँहरूले हेर्नु न फोटोहरू कस्तो भयो भनेर ल, सुहायो कि सुहाएन भनेर। गुड मर्निङ सबैजनालाई गाइज है। आज हिजोको भ्लग थियो हो गाइज, हिजोकोमै आज कन्टिन्यू गरेर आएको मैले खासमा। अनि अहिले चाहिँ म guys I'm going to meet with Dambar Rai. Dambar राईसँग भेट्न जाँदैछु गाइज। त्यही लाइक पर्सन who ऊ चाहिँ त्यही मैले लास्टचोटि एकचोटि भ्लगमा भनेको थिएँ कि त, उसले नै मेरो पोर्टफोलियो हेर्छ भने खै के काम पऱ्यो अरे भनेर। अनि लाबी मलमा जाँदै हो। मैले एउटा कुरा नबुझेको चाहिँ अब I don't know like के हो यो कुरा चाहिँ होइन, लाबी मलमा छ नि होइन, क्यामेरा अलाउ गर्दैन क्या त्यहाँभित्र। मलाई अचम्म लागेको कुरो चाहिँ त्यो, I don't यसको पछाडि थ्योरी चाहिँ के हो मलाई थाहा छैन। Because like shopping मलहरूमा त कोही कन्टेन्ट क्रिएटर जान्छ, भिडियो बनाउँछ, हालिदिन्छ भनेको त त्यो त सपिङ मलको लागि त प्रमोसनै होइन इन अ वे कि के हो I don't know. But then एकदमै स्ट्रिक्ट छ क्या, लाइक लाबी मलभित्र क्यामेरा अलाउ गर्दैन कि, लाइक फोन चाहिँ अलाउ गर्ने रे, फेरि फोन अलाउ गर्छ, यो त मेरो क्यामेरा हो नि त, क्यामेरा चाहिँ अलाउ गर्दैन क्या। त्यो चाहिँ किन रहेछ गाइज, लाइक why? अनि कसैलाई थाहा छ गाइज? म एकदम क्युरियस छु कि यो कुरामा चाहिँ। मलाई दुईचोटि म अब क्यामेरा अन पनि गर्दैन, मलाई फर्स्ट टाइम जाँदाखेरि चाहिँ क्यामेरा चलाउन पाउँदैन भनेपछि मलाई चाहिँ के हो र होइन, मेरो इभन त मेरो लाइक त्यत्रो साह्रो भ्युवर्स नहोला, but then in a way त्यो भनेको त प्रमोसनै हो नि होइन। अब थोरै मान्छे पनि म किन प्रमोट गरिदिन्छु, मलाई चाहिँ अब उनीहरूलाई रुडली पनि भन्यो नि त मलाई first time, they are very rude, camera allow हुँदैन भित्र भनेर भन्यो।
त्यो पछि ठिकै छ भने मैले। अनि सेकेन्ड टाइममा जाँदा हातमा क्यामेरा बोकेर जान पनि दिँदैन क्या, क्यामेरा भित्र लान पाउँदैन। तै लिनु त भनेर मलाई यसरी दिइदिएको थियो क्या क्यामेरा। त चाहिँ भनेन, तपाईँ नै लिनु त क्यामेरा चाहियो भने, क्यामेरा अन देख्यो तपाईँले भनेर भन्दै थिएँ मैले एकचोटि चाहिँ होइन। अनि जहिले पनि त्यही गर्छ कि लाइक त्यसको रिजन चाहिँ के रहेछ गाइज, किन त्यो सपिङ मलमा क्यामेरा अलाउ नगरेको? मैले फर्स्ट टाइम देखेको यस्तो चाहिँ। I don't know what's the reason behind it होइन। कसैलाई थाहा छ भने चाहिँ भनिदिनुहोस् होला प्लिज। अनि गाइज, अनि आज इभिनिङमा चाहिँ मेरो पार्टी छ, त्यही सुट लगाएर जानेवाला पार्टी। अनि त्यो चाहिँ म छुट्टै भ्लग बनाउँछु गाइज, तपाईँहरूले भोलिको भ्लगमा देख्नुहुन्छ है। म सुटमा कस्तो देख्यो के देख्यो चाहिँ तपाईँहरूले भोलिको भ्लगमा देख्छ। मलाई I'm not happy with the suit है। अब जाऊँ न के हुँदो रहेछ। डन विथ मिटिङ गाइज। अब भित्र त क्यामेरा अलाउ छैन। अनि अहिले चाहिँ म यहाँ गाइज ड्राइभर कहाँ गयो भने मात्रै ड्राइभर दालाई कुरिरहेको, ड्राइभर दा आउँछ अनि घर चलेंगे। आजको इभेन्टको लागि अलिकति प्रिपेयर गर्नु पऱ्यो, हिरो देखिनु पऱ्यो होइन। आज बब्बाल बब्बाल फोटो खिच्नुपर्छ गाइज। कपाल काटु कि जस्तो लागिरहेछ guys, I should cut my hair. कपाल काट्छु होला म। गाडी आयो गाइज, गाडी आयो, त्यहाँ गाडी आयो, गाडी आयो। ओके गाइज, म छ नि होइन कपाल ल्याम्मै चाहिँ काट्दिनँ, अलिकति ट्रिम चाहिँ गर्छु गाइज। यहाँतिर अलिकति फोहोर फोहोर देखिरहेको छ नि त होइन, अलिकति ट्रिम गरेर जानु पऱ्यो नि होइन, फोटोमा राम्रो आउने गरी। अर्काको लागि पार्टीमा जान रेडी भन्दा I just want to look good, that's it. कपाल गाइज, कपाल काट्न आउँदाखेरि जहिले पनि होइन ऐनामा हेर्छु नि कपाल क्या दामी देख्छ क्या, फेरि काट्नै नपर्ने टाइपको क्या। सही ट्रिम मात्रै गर्छु। गाइज माथिको चाहिँ नकाट्ने हो, यो साइड साइडको हल्का सफा मात्रै गर्ने। टाइम ल्याप्समा हेर्नुहोस्। सक्यो गाइज, 2 मिनटमा हेयर कट सक्यो। 2 मिनटमा कपाल काटेर सकिन्छ भन्छ भने यस मेरो सकिन्छ। सक्यो गाइज। मेरो नाम ठोकबहादुर तामाङ भन्दा पताउँदैन गाइज। पुफ। ओके गाइज सक्यो अब। ओके गाइज चल्दैको अब जिममा गाइज एकजना मान्छे आएको रहेछ, उसलाई कफी खान जाने भन्नु पऱ्यो, कफी खान जाने भन्नु पऱ्यो। Let's see है, किन भन्दा एकदम टाढा बसी मान्छे हो, टाढा बसी साथी हो, आएको रहेछ, कफी खान जाने भनेर सोध्नु पऱ्यो है, के भन्दो रहेछ। ओके गाइज ल, अघि एकजनासँग भेट्न जाने भनेको खासै भेट चाहिँ भयो, तर ऊ निस्किहाल्नु पर्ने रहेछ कामले गर्दाखेरि। तर ऊ बाहिर बस्ने मान्छे हो गाइज होइन, तर उसको नेपालमा टाइम छ अरे अझ पनि। सो मेबी समडे भेट्छ होला, तपाईँहरूसँग देखाउँला यदि क्यामेरामा नमानेर भने, नमानेर भने ठिकै छ। ऊ पनि सोसियल मिडियाकै मान्छे हो गाइज, सोसियल मिडिया चाहिँ। ओके गाइज एनिवे, अब यो पछिको भ्लग चाहिँ गाइज तपाईँहरूले भोलिको भ्लगमा देख्नुहुन्छ। अब मेरो इभिनिङमा पार्टी कस्तो भयो गाइज। ए मेरो भोलिको भ्लगमा guys one of my best friend guys, एकदमै मेरो पुरानो बेस्ट फ्रेन्ड हो ऊ चाहिँ। भोलि एकजना भेटेछ गाइज। मेरो नेपालमा लाइक धेरैजना साथी छैन कि, लाइक 4-5 जना छ। सो भोलि एकजना फाइनल तपाईँहरूले अर्को एकजना साथी पनि मेरो भेट्दैछ, he's one of my best friend हो है। अनि ओके गाइज ल, यतिन्जेल हेरेर साथ दिनुभएकोमा thank you so much. हजुरलाई म भोलिको भ्लगमा भेटौँला। धेरै धेरै माया सबैजनालाई।